नेपाल अमेरिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सवले ओपनिङ र क्लोजिङ फिल्मको घोषणा गरेको छ। ओपनिङ फिल्मको रूपमा नवीन सुब्बा निर्देशित गाउँ आएको बाटोको अमेरिका प्रिमियर तय भएको छ। जुन 20मा फिल्मको स्क्रिनिङ हुने जनाइएको छ। सन् 2023मा टोरन्टोमा विश्व प्रिमियरसँगै गाउँ आएको बाटोले बुसन, मुम्बई, बेइजिङ लगायतका प्रसिद्ध फेस्टिभलमा सहभागिता जनाइसकेको छ। नेपाल र डायस्पोरा रिलिज चाहिँ जेठ 25 अर्थात् जुन 7मा हुँदैछ। आमोद राईले निर्माण गरेको फिल्ममा दयाहाङ राई, पशुपति राई र बाल कलाकार प्रशान्त राईको अभिनय रहेको छ। गाउँमा सडक पुगेपछि त्यसले बाबु छोराको सम्बन्धमा ल्याउने उतार चढावको कथा व्याख्या गरेको छ। फेस्टिभल समापन फिल्मको रूपमा the red suitcase screening हुनेछ। भेनिस फिल्म फेस्टिभलमा विश्व प्रिमियर भइसकेको यो फिल्मलाई फिडेन देवकोटाले निर्देशन र रामकृष्ण पोखरेलले निर्माण गरेका हुन्। फिल्ममा सौगत मल्ल, विपिन कार्की, सृष्टि श्रेष्ठको शीर्ष भूमिका रहेको छ। वैदेशिक रोजगारको सामाजिक आयामलाई प्रस्तुत गर्ने यो फिल्मले उत्कृष्ट समीक्षा प्राप्त गरेको छ। अमेरिकामा भने यो पहिलो पटक स्क्रिनिङ हुन लागेको हो। फेस्टिभलको पूर्ण लाइनअप भने चाँडै सार्वजनिक गर्ने तयारी रहेको आयोजक नेपाल अमेरिका फिल्म सोसाइटीका प्रमुख पूर्णसिंह बराइलीले जानकारी दिएका छन्। फेस्टिभलको तयारी अन्तिम चरणमा पुगेको छ। यसपटकको संस्करणलाई भव्य तुल्याउने हाम्रो तयारी छ भनेर उनले भनेका छन्। गाउँ आएको बाटो फिल्मका निर्माता राईले फेस्टिभलको हिस्सा हुन पाउँदा खुसी लागेको बताएका छन्। सांस्कृतिक विविधतालाई मनाउने यो राम्रो अवसर हो भनेर उनले भनेका छन्। The red सुटकेसका निर्माता पोखरेलले फिल्मको छनौट हुनु सम्मानको कुरा हो भनेर भनेका छन्। The red सुटकेसका निर्माता पोखरेलले फिल्मको छनौट हुनु सम्मानको कुरा हो भनेका छन्। नेपाल अमेरिका फिल्म फेस्टिभल अमेरिकाको मेरील्यान्डमा आयोजना हुँदै आएको छ। यस वर्षको संस्करण जुन 20 देखि 23 सम्म अर्थात् असार 6 देखि 9 सम्म आयोजना हुँदैछ।